नमस्कार, म बद्रीप्रसाद सापकोटा, हजुरहरूलाई स्वागत छ मल्हारदेवी काउ फार्म युट्युब च्यानलमा। यस च्यानलभित्र रहेर हामीले पशु सम्बन्धी आफूले जानेका जानकारीहरू सेयर गर्ने क्रममा आज धेरैजसो गाईहरूमा एउटा समस्या हुन्छ, जुन अब किर्ना त गाईमा चाहिँ सबै गाईमा सबैजनाले देखेको कुरा हो, तर यो गाईको जुम्रा पनि हुन्छ। जस्तो हाम्रो भैँसीहरूलाई भैँसी पालियो, भैँसीलाई लाग्ने जुम्रा जस्तै गाईलाई पनि जुम्रा हुन्छ। कतिपय साथीहरूलाई त थाहा होला, कतिपय साथीहरूलाई थाहा छैन। हामी आज त्यसको बारेमा भिडियो बनाउँदैछौँ। त्यसको बारेमा हामीले के गर्ने, त्यसलाई कसरी निर्मूल पार्ने भनेर हामीले चाहिँ हजुरहरूलाई देखाउँदैछौँ। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। यस्तै यस्तै भिडियोहरू हामीलाई गाई पालनमा आवश्यक पर्ने कुराहरूको बारेमा तिनीहरूको अनुभवको आधारमा हामीले भिडियो बनाएर सेयर गर्ने गर्छौँ। हजुरहरूलाई पनि काम लाग्न सक्छ। भिडियो न हजुरहरूले यसलाई चाहिँ पुरा हेरेर साथ दिनुहोला। जस्तो गाईले अब यहाँ भर्खरै देखिएको छ, यो गाईले चाहिँ पुच्छर कनाइराखेको छ, पुच्छर कनाउँछ अनि यो पछाडिको यो भाग खम्बामा, पिल्लरमा गएर चाहिँ भित्तामा कहाँ केमा भेट्छ, ब्याक गर्दै गएर शरीरलाई लगेर यहाँ लगेर घोट्छन् होइन गाईले। यो समस्या भनेको जुम्राले गर्दा हो। यसको पुच्छरको यो झोपोमा चाहिँ अन्डा बन्छ जुम्राको, यसमा अन्डा हुन्छ, यी हेर्नु सक्नुहुन्छ। यसमा मसिना मसिना यी अन्डा छन्, यसमा जुम्रा पनि छ। यी यसरी चाहिँ यी अन्डाबाट पुच्छरबाट अन्डा पुच्छरमा पारेर अनि पुच्छरबाट जुम्रा बनेर यो चाहिँ शरीरको अरू भागमा फैलिन्छ। त्यसले गर्दा विशेष गरी यही पुच्छरको डन्डी र अनि यो भागमा बढी दुःख दिन्छ यो जुम्राले। र गाईले चाहिँ त्यसमा कनाउँदाखेरि त्यसले चाहिँ टोकेर, जुम्राले टोकेर कनाउँदाखेरि घाउ पनि बनाएका हुन्छन् कहिलेकाहीँ। यो ख्याल गर्नुहोला, यसले चाहिँ गाईलाई धेरै तनाव दिएको हुन्छ। हाम्रो नि यहाँ गाईलाई चाहिँ एक दुईवटा गाईलाई अहिले भर्खरै त्यस्तो समस्या भएको भएर हामीले चाहिँ औषधि तयार गरिसकेका छौँ। जुन औषधि हामीले चाहिँ गाईलाई किर्ना लाग्दाखेरि प्रयोग गर्ने औषधि, महँगो खालको औषधि प्रयोग गर्नु पर्दैन यो जुम्राको लागि। 35 रुपियाँमा पाइने एउटा रातो बिर्को भएको, प्लास्टिकको बिर्को भएको दबाई औषधि पाइन्छ। त्यो औषधिलाई चाहिँ 2 लिटर पानीमा घोलेर अनि स्प्रेको माध्यमबाट सजिलो हुन्छ। जस्तो हामीले यहाँ घोलेर राखेको छ, अहिले मैले पहिले राखिसकेको थिएँ। अब यसलाई यसरी स्प्रेको माध्यमबाट यसको यो भागमा छेपिदिने यसरी, अनि यो झोपोमा विशेष गरी यसलाई चाहिँ झोपो भिज्ने गरी, यो झोपाभित्र जुम्रा हुन्छन्, यो जुम्रा पनि मर्छ, यो अन्डा पनि नष्ट हुन्छ यो औषधिले। र यसले गाईलाई पनि असर खासै गर्दैन। यो सामान्य खालको औषधि हो, 35 रुपियाँ पर्छ बजारमा त्यो औषधि, जुन किर्नाको लागि सामान्य नर्मल औषधि। त्यसलाई हामीले यसरी चाहिँ स्प्रे गरिदिएपछि यहाँ भएका जुम्रा पनि मर्छन्, यहाँ भएका अन्डा पनि नष्ट हुन्छन्। यिनी अन्डाहरू बच्चा बन्दैन यसबाट। अब एकचोटि औषधि हालिसकेपछि हजुरहरूले नि आफ्ना गाईहरूमा यस्तो समस्या छ कि छैन पुच्छरमा गएर झोपोमा हेर्नु होला। पुच्छरको झोपोमा अन्डा हुन्छ, त्यहाँ कि उस जुम्रा हुन्छन्, त्यो कुरा छ कि छैन भनेर हेर्नु होला। अनि कतिपय अवस्थामा गाईले चाहिँ यस्ता खामाहरूमा कनाइराखेको देख्नुभयो भने त्यो गाईलाई हेर्नु होला, जुम्रा पक्कै पनि हुन्छ। त्यो जुम्राको लागि त्यही यसै गरी सामान्य औषधि, जुन त्यही मैले अघि नै भनिसकेँ, किर्नामा लगाउने सामान्य खालको औषधि, त्यसको प्रयोग गर्नुहोला। अरू धेरै कडा औषधि प्रयोग गर्नु पर्दैन, सामान्य औषधिले नै मर्छ। यसरी गर्नुहोला र यसमा निर्मूल पार्नुहोला। यसले गर्दा गाईलाई धेरै तनाव दिन्छ। गाईहरूले चाहिँ कनाउन खोज्ने, कनाउन नसक्ने, अनि फर्केर गएर मुन्टो बटारेर गएर कनाउन खोज्ने, कनाउन खोज्दा लोट्ने चिप्लिने गर्छन्। अब त्यहाँ चिप्लेर लोट्न सक्छन्। अब हाम्रो यो म्याट छ, म्याटमा टेकेर गाईले त्यसरी कनाउन लाग्यो भने म्याटैसँग गाई लिर्किन्छन्, यतातिर लर्केर पर पुऱ्याएका हुन्छन्। म्याट दिनदिनै सार्न पर्ने हुन्छ, समस्या त्यो पनि हुन्छ। गाईलाई तनाव बढी हुन्छ। यसले गर्दा गाईले उता उग्राएर घाँस खाएर बस्ने टाइममा कनाउनैमा ध्यान दिन्छन् बढी। यसले गर्दा दुध पनि घट्छ, गाई पनि तनावमा हुन्छन्, गाई दुब्लाउँछन्। यसले चाहिँ जुम्राले चाहिँ शरीरको रगत पनि चुसेर बाँच्ने भएको हुँदा जुम्रा परजीवी, त्यसले गर्दा हामीले चाहिँ स्प्रेको माध्यमबाट औषधि यसरी छेपेर हामीले चाहिँ त्यो जुम्रालाई मार्न सकिन्छ। जुम्राको विशेष गरी मार्ने भनेको पुच्छरबाटै हो, पुच्छरबाट र अनि यो सुतमा यसमा चाहिँ जुम्रा लागेको हुन्छ यस साइडमा। हजुरहरूले आफ्नो गाईहरूको पनि ख्याल गर्नु होला, हेर्नु होला। यसले गर्दा हामीलाई धेरै घाटा भइरहेको हुन्छ, हामीले देख्दाखेरि झ्याप्प नदेखिने भएको हुँदा। यसै गरी हजुरहरूले चाहिँ यो भिडियो हेरेर यसमा केही जिज्ञासा भए कमेन्ट गर्न पनि सक्नुहुनेछ। र आगामी दिनहरूमा पनि हामीले यस्तै यस्तै भिडियोहरू काम लाग्दा हामीहरूले चाहिँ आफूले काम गर्दा आफ्नो अनुभवमा चाहिँ हामीले गरेर प्रयोग गरिसकेका औषधिहरू या अनुभव, आफ्नो अनुभव के गर्दा राम्रो हुन्छ भनेर हामीले सेयर गर्ने गर्दछौँ। हजुरहरू च्यानलमा जोडिनु होला, सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला र बेल दबाउनु पनि नभुल्नु होला। बेल दबाउनु भयो भने हजुरहरूलाई चाहिँ हामीले बनाएको भिडियोहरू डाइरेक्ट हजुरहरूसँग नोटिफिकेसनमा आउँछ र भिडियो हेर्न मिल्नेछ। हामी आफ्नो अनुभवको आधारमा मात्रै भिडियो बनाउने, फाल्टु भिडियो गराउँदैनौँ। त्यसैले हजुरहरूले यो च्यानलमा जोडिएर फाइदा लिन सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।